तथा दोहोरी गीतको विकास र उत्थान,
लोकदोहोरी कलाकारको प्रोत्साहन।
पाँचौं अर्ना राष्ट्रिय खुल्ला रनिङ सिल दोहोरी गीत प्रतियोगिता 2075 यही फागुन 19 गतेदेखि 25 गतेसम्म बुटोलको बुटोल मण्डपमा जाऊ। पाँचौं अर्ना राष्ट्रिय रनिङ सिल खुल्ला दोहोरी गीत प्रतियोगिता भव्य रूपमा सफल पारौं।
काम धन्दा सकाएर फुर्सदको बेला, मेचीदेखि कालीसम्म कलाकारको भेला, हामी भन्छौँ दोहोरीकै महाकुम्भ मेला।
नमस्ते अनि हृदयता हार्दिक स्वागत छ मित्र तपाईँलाई यो दैनिक प्रस्तुति लोकावाज अन्तर्गत भित्रको नवीनतम श्रृङ्खला शनिबार लोकावाजमा। आज हुनुहुन्छ लोक तथा दोहोरी गायक, अझ भनौँ यहाँनिर मैले सम्झिनु पर्दा लोक तथा दोहोरी गायक प्रखरै, अझै भनौँ उद्घोषक पनि भन्न चाहन्छु, प्रखर उद्घोषक हुनुहुन्छ लक्ष्मण खड्काजी। तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
अनि विशेष त तपाईँको व्यक्तिगत कुराको, अझ भनौँ तपाईँका दिनचर्याहरू कसरी व्यतीत हुँदैछन्?
अहिले चाहिँ हाम्रो व्यक्तिगत जीवनभन्दा पनि यहीसँग जोडिएर हामीले हाम्रो गीत सङ्गीतमा हामी यही क्षेत्रमै लागिपरेका कारणले गर्दा भोलिदेखि हाम्रो एउटा बृहत कार्यक्रम बुटोलमा हुँदैछ। यहाँहरू सबैलाई जानकारी पनि छ, यहाँहरूले हामीलाई सपोर्ट पनि गरिरहनु भएको छ, सहयोग पनि गरिरहनु भएको छ। त्यसको सुरुमा यहाँलाई धन्यवाद दिँदै हामीले भोलिदेखि गर्ने कार्यक्रम पाँचौँ अर्ना राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले गर्न लागेको रनिङ सिल प्रतियोगिता, दोहोरी गीत प्रतियोगिता भोलिदेखि हाम्रो बुटोलको मण्डपमा हुँदैछ। त्यसको तयारीमा नै बिजी छौँ भन्नुपर्छ।
पक्कै पनि हाम्रो अभियान लोक संस्कृतिको संरक्षण, स्रष्टाको सम्मान, नवप्रतिभाको प्रोत्साहन भन्ने यो मूल नाराका साथ पाँचौं अर्ना राष्ट्रिय खुल्ला रनिङ सिल दोहोरी गीत प्रतियोगिता तथा सांस्कृतिक महोत्सव 2075 बुटोल मण्डपमा भोलि 19 गतेदेखि 25 गते, फागुन 19 गतेदेखि 25 गतेसम्म भव्य रूपमा महाकुम्भकै रूपमा यसलाई कार्यक्रमलाई अगाडि बढाउने तयारी गरेको छ। यसको आयोजक चाहिँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान केन्द्रीय कार्य समिति र सहआयोजकको रूपमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति रूपन्देहीले संयोजन गरेको छ। यसको बारेमा आज म तपाईँसँग धेरैभन्दा धेरै कुराकानी लक्ष्मणजी मार्फत मैले आजको कार्यक्रममा पक्कै पनि निकाल्नेछु। के हुँदैछ, कसरी हुँदैछ, तयारी कस्तो हुँदैछ र हामीलाई यति बेला सुनेर र हेरेर बस्नुहुने प्रिय श्रोता मित्रको लागि पनि पक्कै पनि धेरैभन्दा धेरै जानकारीमूलक हुनेछ।
हो,
विशेष त कार्यक्रमको बारेमा छोटो मिठो जानकारी।
कार्यक्रमको बारेमा चाहिँ यो दोहोरी गीत रनिङ सिल प्रतियोगिता हामीले केही वर्ष अगाडिदेखि सुरुवात गरेका हौँ, हाम्रो केन्द्रीय कमिटीले सुरुवात गरेको छ।
हजुर,
अहिलेसम्म हामीले काठमाडौँमा मात्रै गर्ने गरेका थियौँ। यसपालि चाहिँ भेलीभन्दा बाहिर पहिलोचोटि हाम्रो रूपन्देहीको जिल्ला कमिटीले प्रस्ताव गरे अनुरूप, केन्द्रीय कमिटीले जिल्ला कमिटीलाई विश्वास गरे अनुरूप यसपालि चाहिँ बुटोलमा गरौँ, बुटोलको चाहिँ जिल्ला कमिटीले पनि प्रस्ताव राखे अनुसार यहाँ गरौँ भन्ने हिसाब पनि रह्यो।
गरेर
र त्यसभित्र अर्को के कुरा जोडिएको छ भने विशेषतः नेपाली लोकसङ्गीतलाई माया गर्ने र विशेषतः नेपाली गीत सङ्गीतलाई रुचाउने र नेपाली गीत सङ्गीतलाई चाहिँ स्पेसली लोकगीतहरूलाई चाहिँ उत्थान गर्नका लागि हाम्रो प्रदेश नम्बर 5 र हाम्रो गण्डक एरिया क्षेत्र, त्यसैमाथि पनि हाम्रो एरियाले चाहिँ बहुत बडो महत्त्वपूर्ण भूमिका खेल्ने भएको कारणले गर्दा यो कार्यक्रम बुटोलमा राख्न पाइयो भने उत्तम होला, सफल होला भन्ने हिसाबले चाहिँ हामीले यो कार्यक्रम बुटोलमा राखेका छौँ। भोलिदेखि यो कार्यक्रम शुभारम्भ हुँदैछ। यसको चाहिँ विशेषता भनेको नेपाल अधिराज्यभरि भएका दोहोरी गीत गाउन सक्ने कलाकारहरूको भेला हो। यहाँ हामीले यसलाई चाहिँ मेलाहरूको पनि मेला भनेका छौँ, महोत्सवहरूको पनि महोत्सव भनेका छौँ।
महोत्सव हो।
भनेको कुनै मेला र महोत्सवमा जाने कलाकारहरू जति हुनुहुन्छ, नेपाल अधिराज्यभरि जाने कलाकारहरू भोलिदेखि यहाँ आउँदै हुनुहुन्छ। आज साँझैदेखि उहाँहरूको आगमन हुँदैछ। हामीले उहाँको व्यवस्थापन पक्ष मिलाएका छौँ र भोलिदेखि हुने प्रतिस्पर्धाका रूपले पनि देशभरि हुने प्रतिस्पर्धी कलाकारहरू भोलिदेखि आउनुहुनेछ भने लोकगीत क्षेत्रलाई माया गरेर कलाकार बन्नुभएका, स्रष्टा बन्नुभएका, सम्मानित कलाकार हुनुभएका सबै कलाकारहरू भोलि यहाँदेखि यहाँ आउने भएको कारणले गर्दा यो कार्यक्रम विशेष हो, यो कार्यक्रम फरक हो र यो कार्यक्रम चाहिँ उपत्यकाभन्दा पहिलोचोटि बाहिर बुटोलमा ल्याइएको कार्यक्रम हो।
अनि यो कार्यक्रमको संयोजन कसरी भयो, कहाँ कहाँबाट भयो? यो कार्यक्रममा यहाँनिर मानौ न यो कार्यक्रम भने त मेला नै आयोजना गर्ने सामान्य कार्यक्रम एउटा नभएर यो मेला नै हो, सप्ताह रूपमै चल्ने मेला हो।
हो।
अनि यसको चाहिँ खास संयोजन कसरी गर्नुभयो?
यसको चाहिँ हाम्रो केन्द्रीय कमिटी आयोजक भएका कारणले गर्दाखेरि केन्द्रीय कमिटीको मूल हाम्रो आयोजक समितिको अध्यक्ष, श्रद्धेय अध्यक्ष लोकप्रिय गायक बद्री पङ्गेनी हाम्रो संस्थाको अध्यक्ष हुनुहुन्छ। उहाँ मूल आयोजक समितिको संयोजक रहनुभएको यो कार्यक्रम हाम्रो रूपन्देही जिल्लाको अध्यक्ष दीपक रोजाजी यसको सह आयोजकको अध्यक्ष हुनुहुन्छ र यसलाई चाहिँ हामीले सफल बनाउनका लागि यसलाई भूमिका जुन आवश्यकता पर्छ त्यति मात्रै होइन कि यो कलाकारलाई चाहिँ रमाइलो मात्रै नभएर कलाकारको व्यवस्थापकीय पक्ष पनि कस्तो हुन्छ भन्ने हेर्नका लागि आर्थिक दृष्टिकोणबाट पनि हामीलाई यहीँको प्रादेशिक सरकारले हामीलाई सहयोग पुर्याउनु भएको छ।
हजुर,
हाम्रो सरकारी संयन्त्र अनुसार बुटवल उपमहानगरपालिका, हाम्रो छरछिमेकमा रहेका नगरपालिकाहरूले हामीलाई सहयोग पुर्याउनु भएको छ।
अनि जसरी मानौँ न पहिला पहिला कलाकारहरू अरूले आयोजना गरेको कार्यक्रममा अतिथि बनेर गइरहँदा अहिले चाहिँ आफैले अतिथि बनाएर अरूलाई बोलाइरहँदा खास कस्तो कत्तिको भिन्नता हुँदो रहेछ, के रहेछ मर्म?
हो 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 हो। अब हामीले चाहिँ अब धेरै ठाउँमा हामीहरू गएको आफ्नै अनुभवले गर्दा स्टेजमा गइसकेपछि यता के बिग्रियो उता के बिग्रियो, यस्तो काम मिलेन भन्ने हामीलाई त बानी परेको छ होइन। तर आज आफै फेरि त्यही गर्दै गर्दा यो सजिलो काम नरहेछ, गाह्रो हुँदो रहेछ।
हजुर, गर्दा गर्दा
त्यो व्यवस्थापन पक्ष मिलाउनु गाह्रो हो, चुनौतीपूर्ण पनि हुँदो रहेछ। तर हामी यसलाई सफल बनाउँछौँ भन्ने कुरामा विश्वस्त छौँ। तपाईँले भने जस्तै त्यो पार्ट र हामीले सरासर गएर गाउँदा रमाइलो गर्दा र आज त्यही भूमिका आफूले गर्दा कस्तो होला भन्ने बारेमा अलिक गाह्रै हो। यो व्यवस्थापन पक्ष मिलाउन गाह्रो विषय हो।
यद्यपि लोक तथा नेपाल राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले चाहिँ यो साहस चाहिँ लिएको छ।
एकदम पूर्ण रूपमा साहस हामी अघिल्लो वर्ष पनि गरिरहेको कार्यक्रम भएका कारणले हामीसँग केही अनुभव पनि छ। तर यसपालि चाहिँ त्योभन्दा अलिक बृहत, त्योभन्दा अलिक फरक, त्योभन्दा अलिक राम्रो गराउने कोसिसमा छौँ हामी। त्यसमा हामी सफल हुनेछौँ, किनकि हामीलाई यो क्षेत्रमा यो पेरिफेरीमा रहनुहुने तपाईँ जस्ता सञ्चारकर्मी साथीहरू, हाम्रा यहाँ वरिपरि हाम्रो पेरिफेरीमा रहनुहुने सङ्घ संस्थाहरूले पनि हामीलाई पूर्ण रूपमा सफल सहयोग गरिरहनु भएको छ। यस कारणले पनि हामी सफल हुन्छौँ भन्ने कुरामा विश्वस्त छौँ।
अनि यो विशेष गरेर मानौँ न हरेक कुनै कामहरू गर्नको लागि, कार्यक्रम गर्नको लागि, मेला महोत्सवको लागि यो आर्थिक पाटोले निकै महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ।
हो हो
यसमा चाहिँ कस्तो छ भने पाँचौँ अर्ना राष्ट्रिय, अझ भनौँ अर्ना भनिसकिसकेपछि एउटा संस्थाको नाम जोडिएको छ
हो। अर्ना भनेको हामीलाई सहयोग गर्ने शर्तमा उहाँको टाइटल हो त्यो अर्ना।
गर्ने शर्तमा भनेको मुख्य प्रायोजक नै अर्ना।
हो हो हो
अनि त्यो बाहेक उसले त सर्टेन केही छुट्यायो होला, त्यो बाहेक अन्य आर्थिक संयोजन चाहिँ कसरी कसरी भएको छ?
हो। हामीलाई चाहिँ मुख्य प्रायोजक अर्नाले गरेको छ, त्यस कारणले हामीले नामै अर्ना राखेका छौँ। हामीले अघिल्लो वर्ष पनि हामीलाई अर्नाले नै सहयोग गरिरहेको थियो, त्यहीलाई कन्टिन्यू गरेर यसपालि अर्नै राखेका छौँ हामीले होइन।
हजुर
प्रायोजकको रूपमा भने सहप्रायोजकको रूपमा हामीलाई धेरैले सहयोग पुर्याउनु भएको छ। यहीँबाट स्थानीय रूपमा पनि हामीलाई सहयोग पुर्याउनु भएको छ, केन्द्रीय कमिटीमा पनि हामीलाई सहयोग पुर्याउनु भएको छ होइन। हामीलाई ब्याङ्किङ क्षेत्रबाट पनि हामीलाई सहयोग पुगेको छ र आर्थिक रूपमा हामीले यहीँ आएर पनि हाम्रो यो कार्यक्रम चाहिँ व्यावसायिक रूपमा आम्दानीमूलक कार्यक्रम होइन, यो हाम्रो संस्कृति जोगाउने खाले कार्यक्रम हो, संस्कृतिको उत्थान गर्ने कार्यक्रम हो।
हजुर।
स्पेसली लोकदोहोरी गीत हाम्रो मुटु हो, हाम्रो मर्म हो, हाम्रो माटो हो। त्यो माटोलाई जगाउने काममा हामी लागेका कारणले गर्दाखेरि हाम्रो सरकारी संयन्त्रबाट पनि हामीलाई खुलेर सहयोग भएको छ। सामाजिक सङ्घ संस्थाहरूले पनि यो राम्रो काम हो भाइ, यो जोगाउनुपर्छ भन्ने कुरामा हामीलाई पूर्ण रूपमा सहयोग गर्नुभएको छ। त्यस कारणले गर्दा हामी सफल हुने कुरामा ढुक्क छौँ।
अनि यो कार्यक्रममा नेपाल अधिराज्यभरबाट अब भोलि यो फागुन 19 गतेदेखि 25 गतेसम्म भोलि नै सबै कलाकार आएर सधैँभरि बस्ने हो कि अथवा बिच बिच आउने जाने क्रम चलिरहन्छ कि के हुन्छ यो बारेमा?
हाम्रो चाहिँ राष्ट्रिय तथा दोहोरी गीत प्रतिष्ठान नेपालको 45 जनाको केन्द्रीय कमिटी छ। त्यो केन्द्रीय कमिटीका साथीहरू सबै आइपुग्नुहुन्छ आज साँझसँगै, केही साथीहरू भोलि आउनुहोला।
हजुर
र प्रतिस्पर्धाका रूपमा आउने कलाकार साथीहरू हुनुहुन्छ, जो हामीले 50 टिम हामीले गराउने तयार गरेका छौँ, 50 प्रतिस्पर्धी समूह बनाउने तयारी गरेका छौँ।
हजुर
सोही कलाकार साथीहरू पनि भोलिदेखि पहिलो चरणको खेल सुरु हुनेछ। पर्सिबाट 20 गतेबाट हाम्रो भोलि उद्घाटन सत्र भएका कारणले गर्दा गेम चाहिँ 20 गतेबाट हाम्रो पहिलो चरणको गेम सुरु हुनेछ।
हजुर।
प्रतिस्पर्धी साथीहरू पनि भोलि साँझसम्म आइपुग्नुहुनेछ र हाम्रो केन्द्रीय कमिटीका साथीहरू र चर्चामा रहेका सबै कलाकारहरूको आगमन चाहिँ आज साँझ र भोलि बिहानसम्म सबैसँग आइसक्नुहुन्छ।
यति बेला रेडियो जागरण सुनेर बस्ने र हामीलाई हेरेर बस्ने प्रिय श्रोता अझ भनौँ दर्शकको लागि खासमा चाहिँ विशेष त के को लागि चाहिँ दर्शक श्रोता चाहिँ त्यहाँ पुग्नुपर्छ विशेष त?
विशेष स्पेसली आउने भनेको अरू मेला महोत्सवमा चाहिँ हामी केही किन्न जाउँला, केही किनेर लिएर आउँला, घरमा केही काम लाग्ला भन्ने हिसाबको टार्गेट हुन्थ्यो भने यसपालि चाहिँ गीतै सुन्ने टार्गेट बनाएर जाने हो। गीत सुन्नका लागि हामीले हिजो सुन्ने गीतहरू, हामीले गाउने गरेका गीतहरू, कतिपय गीतहरू रुने खालका गीतहरू, हामीले भन्छौँ पुम्पुरोमा हात राखेर सुन्ने पारेका गीत के सुन्न पाइन्छ भोलिदेखि। त्यहाँ चाहिँ केही हाँसो ठट्टाका गीतहरू पनि भोलिदेखि सुन्न पाइन्छ। अहिलेसम्म तपाईँहरूले नसुन्नुभएका गीतहरू, अहिलेसम्म तपाईँहरूले आफ्नो इच्छाले खोजेका प्रतिस्पर्धी गीतहरू पनि सुन्न नपाएका गीतहरू यसपालि चाहिँ धित मरेर तपाईँहरूले सुन्न पाउनुहुन्छ। त्यसकारण पनि तपाईँले यो कार्यक्रम छुटाउनुहुन्न भन्न चाहन्छु। हाम्रो रेडियो सुन्ने आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई र हाम्रो युट्युबमा हेर्ने आदरणीय दर्शकहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरू यो कार्यक्रम नछुटाउनु होला। यो विशेष कार्यक्रम हो, यो फरक कार्यक्रम हो। यो अर्थमा कि देशैभरका कलाकार एकै ठाउँमा एकैचोटि आउँदैछन्। तपाईँले जस्तो स्वाद खोज्नुहुन्छ त्यस्तै स्वादको कार्यक्रम, त्यस्तै खालको प्रस्तुति त्यो स्टेजबाट पाउनुहुनेछ।
आहा, मानौ कोही व्यक्तिहरू इन्जोय गर्न पोखरा जान्छ, काठमाडौँ जान्छ होइन, अझ भनौँ धरान जान्छ, दार्जिलिङ जान्छ, यसपालि चाहिँ लोक सांस्कृतिक हिसाबले, मनोरञ्जनको हिसाबले सम्पूर्ण क्षेत्र बुटोल।
हो, बुटोलमै
अनि यो मानौँ न बुटोलमा अब सबै कार्यक्रमहरूमा एउटा टिकटिङको व्यवस्था हुन्छ, अझ भनौँ त्यहाँ प्रवेशको एउटा मापदण्ड हुन्छ, त्यो चाहिँ खासमा सर्वसाधारणलाई कसरी म्यानेज गरिएको छ टिकटिङको?
हामीले चाहिँ यसपालि हुन त अब यो यसबारेमा छलफल पनि भएको थियो हाम्रो केन्द्रीय कमिटीमा पनि। यहाँ आइसकेपछि पनि केही छलफल भयो, टिकट राख्दा के होला नराख्दा के होला भन्ने कुरामा केही छलफल पनि भयो। अन्ततोगत्ता चाहिँ टिकट राख्दा मानिसमा अनुशासनमा बाँधिने हुन्छ एउटा, होइन? टिकटमा अब त्यो टिकटमा राखिएन भने अलिकति फरक दृष्टिकोणले हेर्ने, टिकट राखियो भने मान्छे आफू पनि अनुशासनमा बाँधिन्छ, टिकट काटेर जानुपर्छ भन्ने एउटा सभ्य संस्कार हुन्छ भनेर टिकट चाहिँ हामीले नर्मल टिकट राखेका छौँ।
हो
र यो चाहिँ हाम्रो केन्द्रीय कमिटीले अहिले हाम्रो केन्द्रीय कमिटीले एउटा भवन निर्माण गर्दैछ, त्यसको यसबाट आउने केही आम्दानी हामीले केन्द्रीय कमिटीको भवन निर्माणमा लगानी गर्दैछौँ।
हो।
र अर्को चाहिँ कलाकार कल्याणकारी कोष भन्ने छ हाम्रो संस्थाको। हामीले यो वर्ष चाहिँ 1 करोड पुर्याउने हाम्रो लक्ष्य छ। अहिले हाम्रो 85 लाखको हाराहारीमा हामीसँग यो पैसा छ भने अब यसलाई हामीले यो वर्षभित्रै चाहिँ 1 करोड पुर्याउने हाम्रो कोसिस, हामीले यसबाट केही रकम बच्यो भने यो कलाकार कल्याणकारी कोषमा राख्नेछौँ। किनकि कलाकार कल्याणकारी कोष भनेको कलाकारिता क्षेत्रमा लागेका कलाकारहरू आफै बिरामी होलान्, आफ्नो श्रीमती बिरामी हुनुहोला, आफ्नो छोराछोरी बिरामी होला, त्यो बारेमा हामी कलाकारहरू अहिलेसम्म न कसैले पेन्सन देला भन्ने छ, न कसैबाट केही दीर्घकालीन केही आम्दानी होला भन्ने छ। त्यस कारणले गर्दा कहीँ कतै दुःख पऱ्यो भने यही कलाकार कल्याणकारी कोषबाट हामीले अहिलेसम्म दिने गरेका छौँ। कलाकारको हकमा कलाकारहरू बिरामी हुँदा अप्ठ्यारो पर्दा हामीले सहयोग गर्ने गरेका छौँ। यसबाट केही आम्दानी रह्यो भने हामीले अहिले निर्माण गर्दै गरेको कलाकारको केन्द्रीय भवनका लागि र कलाकार कल्याणकारी कोषका लागि रकम लाने तयारी हो।
ठ्याक्कै यति बेला टिकटको मूल्य ठ्याक्कै तोक्नु भएको छ कि?
होइन, टिकटको मूल्य चाहिँ हामीले 50 राख्दा ठिक होला भन्ने कुरामा पुग्यौँ। विद्यार्थीहरूका लागि 30 रुपियाँ भनेको छौँ।
भनेपछि सर्वसाधारणको लागि 50 रुपियाँ अनि त्यसपछि 20 रुपियाँ।
हो, विद्यार्थी सहुलियत भनेर राखेका छौँ।
जस्तै यो
ज्येष्ठ नागरिकलाई चाहिँ हामीले त्यहाँ लगाउने छैनौँ। जस्तो पास हुन्छ ज्येष्ठ नागरिकको, उहाँलाई चाहिँ सम्मानका साथ हामीले भित्र लान्छौँ।
हजुर ज्येष्ठ नागरिक, अपाङ्ग व्यक्तिहरू, डिसेबलहरूको लागि, अझ भनौँ यो सञ्चारकर्मीहरूको लागि पनि के छ, अनि त्यसपछि पास छ।
अपाङ्गहरूका लागि हो। सञ्चारकर्मीलाई सञ्चारकर्मीको पास देखायो भने हामीले त्यसलाई इन्ट्री सहजै इन्ट्री दिने भनेर हिजो निर्णय गरेका छौँ।
भनौँ न यो टिकटको रूप 50 रुपियाँ राखिरहँदा त्यो 50 रुपियाँ बापतको चाहिँ भित्र चाहिँ खासमा के पाउँछ दर्शकले?
होइन, यो त्यो नर्मल त्यो टिकटमा तिर्ने नर्मल 50 रुपियाँले भित्र गएपछि लाखौँको आनन्द लिन पाउँछ।
हो है,
आनन्द त्यसले जुन खोज्छ त्यहाँ, त्यो हामीले अनुशासनमा बाँध्नका लागि 50 रुपियाँ लिए पनि भित्र गएपछि उसले लाखौँ आनन्द धित मर्ने गरी उसको 50 रुपियाँले सजिलै मर्ने गरी आनन्द लिन पुग्छ।
हजुर। पक्कै पनि योभन्दा धेरै कुराकानीहरू मैले यसभन्दा अगाडि पक्कै पनि जोड्दै जानेछु। यति बेला भने प्राविधिक कक्षबाट मैले एउटा साङ्गीतिक आवाजलाई उठाउन चाहन्छु। यति बेला सामुदायिक रेडियो, रेडियो जागरण 93.6 मेगाहर्ज सुनेर बस्नुहुने प्रिय श्रोताको लागि यो साङ्गीतिक आवाज। नमस्ते स्याजलो झोरले, तिमी आऊ काठमाडौँबाट, अझ भनौँ धनगढीबाट, विराटनगरबाट, पाल्पाबाट, गुल्मीबाट, स्याङ्जाबाट, जहाँ आए पनि बटौलीमा भेटघाट हुनुपर्ने यस्तो खालको मिठो सन्देश बोकेको यो आवाज सँगसँगै भर्खर मात्र यो आवाजलाई मैले उठाएको थिएँ।
भेटौँ।
यो आवाज सँगसँगै यो आवाजले बोलेको कुरा यथार्थ रूपमा तपाईँ भोलि फागुन 19 गतेदेखि 25 गतेसम्म बुटोलमा हुन लागेको महाकुम्भ मेला, विशेष गरेर दोहोरी गीत गाउन उत्सुक सर्जकहरूको लागि एउटा मेला नै रहनेछ र अन्य दर्शकहरूको लागि महामेला नै रहनेछ।
हो
आज म यति बेला सामुदायिक रेडियो, रेडियो जागरण 93.6 मेगाहर्जको विद्युतीय तरङ्ग मार्फत कार्यक्रम लोक आवाजमा छु र कार्यक्रम लोक आवाज सँगसँगै रहेर यो मेलाको बारेमा विशेष कुराकानीहरू दर्शाइदिनको लागि हुनुहुन्छ लोक तथा दोहोरी गायक लक्ष्मण खड्काजी हुनुहुन्छ। उहाँ आफै राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको प्रदेश नम्बर 5 को संयोजक पनि हुनुहुन्छ र यो मेलाको आवाज संयोजक पनि हुनुहुन्छ।
हो,
अनि यो हामी कुराकानीतिर लागौँ।
ठिक छ, ठिक छ, ठिक छ, ठीक छ।
अनि यो गीत सङ्गीतहरू जो जसले आफू इच्छुक हुनुहुन्छ, विशेष गरेर लोकगीत भन्दा पनि दोहोरी गीततिर, दोहोरी गीत गाउने सर्जकहरू अहिलेसम्म कति जति टिमहरू पुगिसक्यो?
दोहोरी गीत अहिले हामीसँग चाहिँ 40वटा टिमहरू दर्ता भइसकेका छन्।
हजुर
अनि हामीले आजसम्मको खबर गरेका छौँ, आज अन्तिम दिन भनेका छौँ उहाँहरूका लागि, र हामीले 50 टिम गराउने हाम्रो लक्ष्य हो।
हजुर। एउटा टिममा कतिजना आउन सक्छ?
दुईजना हुनुहुन्छ। तर यसपालि चाहिँ हामीले फरक गेम खेलाउँदैछौँ, जुन सुन्दा पनि दर्शकहरूलाई उत्साह लागोस् भन्नका लागि।
हजुर।
अहिलेसम्म हामीले दोहोरी गीत प्रतियोगिता भन्दा बित्तिकै जो कसैको दिमागमा पनि केटा र केटीले गाउनेलाई दोहोरी भनिन्छ भन्ने दिमागमा छ। दोहोरी भन्दा बित्तिकै कुनै केटाले कोही केटा र केटी बिचको दोहोरीलाई दोहोरी भनिएको छ अहिलेसम्म, होइन?
हो हो हो, महिला पुरुष पुरुष
हाम्रो दिमागमा त्यो आएको छ, महिला र पुरुष बिचको दोहोरी। यसपालि चाहिँ हामीले फरक गर्दैछौँ कि पुरुष पुरुष बिच पनि दोहोरी गीत हुँदैछ यसपालि।
यसपालि
महिला महिला बिच पनि पर्न सक्छ त्यो, पुरुष पुरुष बिच पनि पर्न सक्छ त्यो।
भनेको त्यो गोला प्रथाबाट गराइन्छ
गोला प्रथाद्वारा हामीले जोसित पनि पर्यो त्यो गाउनु पर्यो। किन हामीले यसपालि यस के गर्नुको कारण के हो, किन यस्तो गराइयो भन्ने कसैलाई उत्सुकता लाग्न सक्छ।
मानौ न।
यस क्षेत्रमा लाग्ने दर्शकहरूका लागि, यस क्षेत्रमा लाग्ने सुन्ने श्रोताहरूका लागि पनि खुल्दुली हुनसक्छ, किन यस्तो बनाएको होला भन्ने पनि लाग्न सक्छ।
हो
यसको अर्थ के हो भने हामीले धेरै प्रतिस्पर्धाहरू चलायौँ, हेऱ्यौँ, भोग्यौँ।
हो
अनि यसले के गरायो भने ए टिम र बी टिम बिच प्रतिस्पर्धा हुँदै गर्दा ए टिमको केटीले असाध्यै राम्रो गायो हो, अनि ए टिमको केटाले कम गायो भने ए टिमको केटाका कारणले गर्दा राम्रो गाउने केटीले समेत हार्नु पर्यो, टिमै हार्यो नि त हो।
हो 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 हो।
दुईटाका केटा र केटीको टिम हुन्छ, केटा र केटीको टिममा केटीले राम्रो गाइन् अनि केटाले कम गायो भने त टिमै हार्यो, राम्रो गाउने पनि सँगै हार्यो नि त हो।
केटा पक्ष कम गयो, टिमै हार हरे हार।
भने अर्कोले जित्यो भनेपछि यसपालि चाहिँ केटा र केटी बिच पनि पर्न सक्यो, केटा र केटै बिच पनि पर्न सक्यो, जसले राम्रो गाउँछ त्यसले जित्छ। यसपालि
भनेको एउटा समूहमा कतिजना भन्नुभयो? दुईजना अथवा एकजना?
दुईजना हुन्छ, एकजना लिडिङ गर्ने एकजना नै हुन्छ, उसलाई सपोर्टिङ गर्ने अर्को एकजना हुन्छ।
एकजना अहिले जस्तो मानौ न म दर्ता गर्न गएँ, म प्रतिस्पर्धी एक्लै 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 छु, तर म गाउने बेलामा चाहिँ मेरो अर्को एउटा सपोर्टर हुन्छ।
तपाईँ एक्लै हुनुहुन्छ, तपाईँ एक्लै हुनुहुन्छ प्रतिस्पर्धा, अर्को एकजना साथी होइन, हामीले यहीँ राखे सधैँका लागि भनेर थाहै तपाईँलाई सपोर्ट गर्ने हामीले कलाकार राखिदिएका छौँ।
ए हजुर हजुर। भनेपछि खासमा चाहिँ म प्रतिस्पर्धामा चाहिँ म एक्लै हो, एक्लै भनेको यो प्रतिस्पर्धामा एक्लै भइरहँदा मानौ न त्यो बेलामा एउटा स्टोरी रचिएला हुनसक्छ, दाइ बहिनीको अथवा मामा भान्जीको अथवा कुनै जाला, त्यो सपोज पुरुष पुरुष बिच पऱ्यो भने, महिला महिला बिच पऱ्यो भने त्यो बेलामा कस्तो कन्डिसन क्रिएसन हुन्छ?
एक्लै हुनुहुन्छ तपाईँ। ठिक छ, ठिक छ। होइन, गजब हुन्छ, अझ रमाइलो हुन्छ सुन्नका लागि। जस्तो तपाईँ महिला महिला बिच पऱ्यो भने सासू र बुहारी बन्न सक्नुहुन्छ, भन्न मिल्यो नि त, नन्द जेठानी बन्न सक्नुहुन्छ नि, होइन?
ए हो, जेठानी हो हो।
अनेक सम्बन्ध हुन्छन् महिला महिला, गजब सम्बन्ध।
भनेको त्यो चाहिँ त्यसरी क्रिएसन गराएर गराइदिएछ
जस्तो पुरुष पुरुष बिच पनि हुन सक्यो, सम्धि सम्धि भएर गीत गाउन सक्नुहुन्छ, होइन?
सर।
ज्वाइँ जेठान भएर गीत गाउन सक्नुहुन्छ, सुन्न रमाइलो हुन्छ नि त।
हो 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 हो, कलाकार
एउटा पत्रकार र एउटा कलाकार भएर तपाईँको कलाकारले आफ्नो व्यथा पोखिरहेको छ, होइन? पत्रकारले आफ्नो व्यथा पोखिरहेको छ, पुरुष पुरुषमा रमाइलो हुन्छ नि त दोहोरी।
आफ्नो व्यथा पोखिरहेको छ। भनेपछि यति बेला हामीलाई सुनेर बस्ने र यो हामीलाई हेरेर बस्ने प्रिय श्रोतालाई पक्कै पनि यो निकै उत्सुकता जाग्ने छ र यो कौतूहलतालाई भरिपूर्ण रूपमा मेट्नको लागि तपाईँ चाहिँ बुटोल मण्डपमा आउनै पर्छ
100% तपाईँले यसपालि जुन कल्पना गर्नुभएको छ त्यो कल्पना गरे भन्दा फरक खालको कार्यक्रम यहाँ हुँदैछ। दोहोरी गीत पनि फरक तरिकाले रमाइलो हुने रहेछ भन्ने कुरामा तपाईँ हेर्दा आनन्दका साथ चाकलमाडे बसेर ममफुली खाँदै सुन्तला खाँदै आनन्द घाम पारिलो घाम तापेर हेर्न सक्नुहुन्छ।
बसेर।
नछुटाउनका लागि फेरि पनि म दोहोऱ्याएर तेह्राएर भन्न चाहन्छु।
पक्कै पनि मेरो पनि अनुरोध छ यति बेला हामीलाई सुनेर बस्ने र म पनि जाँदैछु लक्ष्मणजी।
ठिक छ।
अनि यो अब लागौँ भोलिको औपचारिकतातिर।
हो,
भोलि कति बजे कार्यक्रम औपचारिक रूपमा?
हामी चाहिँ भोलिको टाइसिट चाहिँ भोलि हाम्रो र्याली पनि हुनेछ। भोलिको र्याली हामीले 10 बजे भनेर जताकतै पत्रचार गरिसकेका छौँ। झाँकीहरूका लागि, सङ्घ संस्थाहरूका लागि, विद्यालयहरूमा पनि हामीले पत्रचार गरिसकेका कारणले गर्दा 10 बजे भनेर हामीले पत्रचार गरिसकेका छौँ। ट्राफिक चोकबाट हाम्रो सुरुवात हुनेछ र्याली र त्यो र्याली बजार परिक्रमा गरेर बुटोल मण्डपमा आइपुगेपछि हाम्रो भोलिको उद्घाटन कार्यक्रम सुरु हुनेछ र उद्घाटन कार्यक्रममा हाम्रो प्रमुख अतिथि चाहिँ हाम्रो प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेलज्यूको हातबाट चाहिँ हामीले उद्घाटन गर्दैछौँ भोलि।
यति बेला हामीलाई सुनेर बस्ने हेरेर बस्ने प्रिय श्रोतालाई भोलि 10 बजे चाहिँ ट्राफिक चोकमा उपस्थित भइदिन, तपाईँको कला कौशलताका साथ उपस्थित भइदिएर।
एकदम त्यहाँ चाहिँ त्यहीँ पनि फरक हुनेछ। हाम्रो पञ्चेबाजादेखि लिएर कलाकारको र्याली भएको कारणले गर्दा पञ्चेबाजा हुनेछन्, त्यहाँ नाच्ने र गाउने, मादल बजाउने, खैँजडी बजाउनेहरूको प्रस्तुति रहनेछ, होइन?
ओहो,
र्यालीबाटै रमाइलो हाम्रो सुरु हुनेछ भोलि।
भनेपछि अहिलेसम्म अरूका लागि गरे कलाकारहरूले आफ्नै लागि गर्दा त भयङ्करै हुने भयो।
यसपालि आफै हो। तपाईँले हिजो आज तपाईँले मेलामा देख्नुभएको पशुपति शर्मा हिजो मेलामा गएर देखेको बद्री बङ्गिनी, हिजो मेलामा देखेको रमेश बिजी, हिजो मेलामा देखेको राधिका हमालदेखि लिएर मैले नाम भने खड्का, केन्द्रीय कमिटीका पुरै साथीहरू भोलि ट्राफिक चोकको र्यालीमा तपाईँसँगै हिँड्नुहुनेछ।
हो बद्री हिजो मेलामा देखेको लक्ष्मण खड्कादेखि सम्म सबै।
यो सौभाग्यको कुरा पनि हो। यहाँहरू सबैलाई तपाईँले सुन्नुभएका हाम्रा वरिष्ठ आदरणीय सम्मानित व्यक्तित्व प्रजापति पराजुली सहित अमर वीर गुरुङ, नारायण रायमाझी, दुर्गा रायमाझी, चन्द्र शर्मा हुँदैको यो त्यो पुस्तादेखि अहिलेसम्मको नयाँ पुस्ता हामीसँगै हुनेछ भोलिको दिनदेखि।
बहुत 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 अहिले। अनि त्यो मेलामा आइपुग्दा भोलिको चाहिँ उद्घाटन सत्र मात्रै हुन्छ?
भोलि उद्घाटन सत्र हुन्छ र हामीले त्यहाँ आउने आदरणीय दर्शक महानुभावहरूका लागि रमाइलोको लागि त हामीसँग खुराकै खुराक हुन्छ र हामीले खुराक दिएर भरिपूर्ण गराउँछौँ भोलि पनि।
पक्कै पनि। अनि मानौ न त्यो मण्डपभित्र छिरिसकिसकेपछि दर्शकले स्टेजतिर मात्रै केन्द्रित हुने हुन्छ कि अन्य कुनै बजारहरू पनि लाग्छ अथवा के हुन्छ, त्यहाँको खास माहौल कस्तो हुन्छ?
हामीले केही स्टलहरू भनेका छौँ, सामान्यतया केही स्टलहरू भनेका छौँ। ती स्टलहरू चाहिँ ती पनि वेशभूषासँग जोडिएका स्टलहरू हुनेछन्।
ए
जस्तो हामीले चाहिँ हाम्रो क्षेत्र चाहिँ धेरै फरक खालको संस्कार बोकेको एरिया छ, त्यस कारणले गर्दा फरक गुरुङ समुदायको प्रतिनिधित्व गर्दै केही आइटम, मगर समुदायको बोकेर केही आइटम, क्षेत्रीय समाजको आइटम केही बोकेर केही आइटमहरू, त्यहाँ खाने आइटम पनि परिकारहरू पनि आफ्नो तरिकाले राखिएका हुन्छन्।
हो। ओहो,
यहाँहरूले कुन स्वादको खाना खोज्नुहुन्छ त्यही स्वादको त्यहाँ खाना पनि पाइनेछ, खाँदै हेर्दै गरेर पाइन्छ।
भनेपछि लोक संस्कृतिको विशेष महोत्सव, विशेष प्रदर्शनी हुन्छ।
हो, हामीले मेलाको पनि मेला भनेका छौँ र महोत्सव पनि महोत्सव भनेका छौँ। अझ गीत गाउनेहरूको त महाकुम्भ भनेर हामीले नाम दिएका छौँ। यही महाकुम्भमा यहाँहरू पनि आउनुहोला भन्ने
अनि म यसो प्रतियोगीतिर लागेँ। यो प्रतियोगितामा भाग लिने जति पनि इच्छुक हुनुहुन्छ, कतिपय स्थापित कलाकारहरूसँग प्रतिस्पर्धा गर्न नयाँ नवसर्जकहरूलाई अलिकति गाह्रो पर्न सक्छ।
हो। यसमा होइन, त्यो पनि हो, ठिक हो। नयाँ कलाकारहरूले पनि भाग लिने इच्छा राख्ने, तर यो के भइएला भन्ने सुरुमै तरङ्ग हान्ने हुनाले चाहिँ केही कतिपय नवोदित कलाकारलाई केही अप्ठ्यारो पर्न सक्छ। तर यो खारिने समय हो, खारिँदै जानुपर्छ। पहिलो स्टेप हुँदै दोस्रो स्टेप हुँदै जाने कुरा हो। यसमा ठुलो ठुलो होइन, सहभागिता ठुलो कुरा
जित सबै कुरा ठुलो होइन, सहभागिता ठुलो कुरा हो। अनि मानौँ न जस्तै त्यसमा चाहिँ एउटा यो खासमा रनिङ सिल भनिएको छ, यो चाहिँ अब प्रत्येक वर्ष अहिलेसम्म चल्दै आएको र अहिले अब चल्ने।
हो। हो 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 रनिङ
गत वर्ष कुन समूहले जितेको थियो?
गत वर्ष हाम्रो काठमाडौँको भृकुटी मण्डपमा भएको यो कार्यक्रम थियो। हाम्रो गायक राजु भाइ र डिला बहिनीले यो यसको जित्नु भएको थियो।
हजुर,
त्यसपालि चाहिँ अघिल्लो वर्ष हामीले टोली टोलीकै प्रतिस्पर्धा गराएका थियौँ।
ए
अहिले चाहिँ फेरि सिङ्गल सिङ्गल गराउँदैछौँ। अलिकति फरक चाहिँ भयो, तैपनि फरक गराउनुको कारण चाहिँ दोहोरीको माहौल अलिक बढोस्, दोहोरीको क्रेज बढोस्, दोहोरीमा हेर्ने दर्शक र सुन्ने श्रोताहरूको मनोबल बढोस्, दोहोरी यस्तो पनि हुँदो रहेछ है, दोहोरी त फरक बनाए पनि फरक हुँदो रहेछ नि त, राम्रो हुँदो रहेछ नि त भन्ने खालको पनि परोस् भन्नका लागि अलिकति फरक बनाएका छौँ।
बडोस् भने हो। भनेपछि काठमाडौँमा जितिएको त्यो सिल्ड अब रूपन्देहीवासीले, अझ भन रूपन्देहीबाट बाहिरका कलाकारले लिएर जाने प्रबल सम्भावना रह्यो।
हो, एकदम एकदम मेचीदेखि महाकालीसम्मका कलाकारहरूको सहभागिता हुन्छ यही रनिङ प्रतियोगिता जित्नका लागि।
हजुर,
यसको पुरस्कार पनि हामीले अलिकति अहिलेसम्म गरेका कार्यक्रमहरूमा भन्दा अलिक धेरै राखौँ है, यसको आकर्षक बढोस्, यो राष्ट्रिय कार्यक्रम भएका कारणले गर्दा भनेर यसको प्रथम पुरस्कार हामीले 2 लाख राखेका छौँ। त्यो 2 लाखको आकर्षक पनि एकै खालको छ होइन।
ओहो हो,
एकजना प्रतिस्पर्धी भएको कारणले गर्दा 2 लाख राम्रै कुरा पनि, प्रतिस्पर्धामा जित्ने कलाकारलाई 2 लाख भने राम्रै पुरस्कार पनि हो।
2 लाख भने त भयङ्कर हो जित्ने। बहुत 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 बहुत
त्यस कारणले गर्दाखेरि गाउने कलाकारलाई पनि उत्सुकता छ, 2 लाख मेरो हातमा पार्न पाए राम्रै हुन्थ्यो भन्ने कौतूहलता सुरु भएको छ होइन।
हो।
सुन्ने र हेर्ने दर्शकहरूलाई पनि यो कार्यक्रम चाहिँ बडा गजबको आनन्द हुनेछ।
अनि यो मानौ न प्रतिस्पर्धीले जो प्रतियोगितामा भाग लिन चाहन्छ त्यसले चाहिँ रजिस्ट्रेसन शुल्क अझ भनौँ कति छ?
हो, सामान्य हामीले रकम राखेका छौँ, त्यो पनि बाँधिनुपर्छ भनेर, एउटा बाँधिनुपर्छ भनेर एकजना प्रतियोगी बराबर 500 रुपियाँ चाहिँ हामीले दर्ता शुल्क राखेका छौँ।
भनेको 500 रुपियाँ लगानी गरेर फुल मनोरञ्जन लिएर दोहोरी गीत खेलेर 2 लाख रुपियाँ जित्ने यो सुनौलो अवसर।
लिएर जाने हो। हो,
अनि यो रनिङ सिलमा चाहिँ प्रथम मात्रै हुने हुन्छ कि द्वितीय तृतीय?
होइन, हामीले सान्त्वनासम्म गराएका छौँ, सान्त्वनासम्म गराएका छौँ।
अन्त
सबैको पुरस्कार छ 2 लाख, 1,20,000, अलि डिफ्रेन्ट चाहिँ राखेका छौँ हामीले होइन, किनकि यो त प्रथम भने प्रथमै हो भन्ने हिसाबमा गराएका छौँ।
हजुर, प्रथम
सान्त्वनासम्म र उत्कृष्ट महिला र उत्कृष्ट पुरुषलाई पनि हामीले पुरस्कार राखेका छौँ।
पक्कै पनि योभन्दा धेरै कुराकानीहरूलाई मैले अगाडि जोड्दै जानेछु। यति बेला हामीलाई सामुदायिक रेडियो जागरण 93.6 मेगाहर्ज सुनेर बस्ने प्रिय श्रोताको लागि एउटा साङ्गीतिक आवाज उठाउँछु, तत्पश्चात तपाईँसँग धेरैभन्दा धेरै कुराकानीहरू पक्कै गर्दै जानेछु।
आउहे मेलामा यो मेलामा आउने कुराकानीहरू र विभिन्न खालका कुराकानीहरूमा सामेल हुने कुराकानीहरूलाई यहाँनिर जोडिएको थियो र यो जोडिएका कुराकानीहरू सँगसँगै म यति बेला सामुदायिक रेडियो जागरण 93.6 मेगाहर्ज सुनेर बस्ने र यो हामीलाई युट्युब मार्फत हेर्ने प्रिय श्रोताको लागि, दर्शकको लागि हाम्रो अभियान लोक संस्कृतिको संरक्षण, स्रष्टाको सम्मान, नव प्रतिभाको प्रोत्साहन भन्ने मूल नारा बोकेर पाँचौँ अर्ना राष्ट्रिय खुला रनिङ सिल दोहोरी गीत प्रतियोगिता तथा सांस्कृतिक महोत्सव 2075 बुटोल मण्डपमा हुँदैछ। यो बारेमा विशेष कुराकानी गर्न आज हुनुहुन्छ लोक तथा दोहोरी गायक प्रखर व्यक्ति। मैले यो उद्घोषणको मामलामा त प्रखरै भन्छु म त, म आफै प्रेरणाको स्रोत हो तपाईँ।
धन्यवाद।
त्यसले गर्दाखेरि पनि विशेष कुराकानीहरूमा आज जुटिरहेका छौँ हामी यति बेला। र अब यतापट्टि लागौँ, यो गीत सङ्गीतको फाँटलाई लिएर गइरहँदा यो जो प्रतिस्पर्धामा रहिरहन्छ, प्रतिस्पर्धामा रहिरहँदाखेरिको लागि जस्तै टाढाबाट आउने अझ भनौँ नजिकबाट आउने प्रतियोगीहरूको लागि चाहिँ कस्तो कस्तो सेवा सुविधाहरू छ? जस्तै कहिले कसो आवासको होला, कहिले कसो यातायात शुल्क होला अथवा के होला, के छ व्यवस्था?
ठिक छ। हामीले चाहिँ के गरेका छौँ भने एउटा यसको सिस्टम छ। दोहोरी गीत प्रतिस्पर्धामा भाग लिन जाने कलाकारहरूका लागि हिजोदेखि बसेको एउटा सिस्टम छ, त्यही सिस्टमलाई फलो गर्ने हो। हामीले पनि यसपालि के गरेका छौँ भने टाढाबाट आउने कलाकार साथीहरूका लागि, बाहिरबाट आउने कलाकार साथीहरूका लागि वा त्यो प्रतियोगितामा भाग लिने कलाकार प्रतिस्पर्धी कलाकारका लागि भत्ताको व्यवस्था गरेका छौँ।
हजुर,
प्रति व्यक्ति कि उसलाई सहज होस्, अप्ठ्यारो नपरोस् भनेर प्रति व्यक्ति 1500 रुपियाँ दिने गरी हामीले भत्ताको व्यवस्था मिलाएका छौँ।
नपरोस्।
उहाँहरूले त्यसैमा आफ्नो व्यवस्था पक्ष मिलाउनु हुनेछ, जुन सहज हो।
एकदमै एकदमै। अनि यो केन्द्रीय समितिले पहिला पहिला काठमाडौँमा गरिरहँदा र अहिले काठमाडौँभन्दा बाहिर गरेर को कष्ट अझ भनौँ हुन्छ नि समस्या।
ठिक हो। जस्तो चाहिँ काठमाडौँमा गर्दा धेरै साथीहरू काठमाडौँमा बसाइ गर्ने साथीहरू हुनुहुन्छ हाम्रो केन्द्रीय कमिटीमा।
हजुर,
काठमाडौँमा केही सहज थियो, तर यहाँ चाहिँ अलिकति अप्ठ्यारो भए पनि आनन्द केही कुरा कस्तो हुन्छ भने अप्ठ्यारो हुने तर मजा लाग्ने हुन्छ नि, दुःख त छ तर भित्रभित्रै आनन्दसहितको दुःख छ नि।
हो छ आनन्द
यसपालि यहाँ गर्दाखेरि पनि अलिअलि दुःख त छ होइन, कसरी गर्ने होला भन्ने एक खालको दुःख छ, दुःखभित्र पनि आनन्द छ।
छ।
भोलिदेखि चाहिँ कार्यक्रम मजा भव्य हुनेछ। बुटोलवासी आदरणीय लोक दोहोरी मन पराउने आदरणीय दर्शक महानुभावको उपस्थिति हुनेछ। त्यसले गर्दा भोलिदेखि हामी आनन्द हुनेछौँ। त्यही भएर दुःखभित्रको मजा छ। हिजो काठमाडौँमा गर्दाखेरि चाहिँ काठमाडौँका साथीहरूलाई बढी भूमिका खेल्नु पर्थ्यो, त्यहाँका साथीहरूले बढी खटिनु पर्थ्यो भने भेली बाहिर हुँदा, उपत्यकाभन्दा बाहिर हुँदा हामी यहाँ आउने साथीहरूको लागि अलि बढी खट्नुपर्ने भए पनि त्यो भोलिदेखि हुने आनन्दले गर्दा त्यो दुखाइ कम हुन्छ।
अनि यो तपाईँहरूले एक हप्ताको यो सप्ताहव्यापी रूपमै यत्रो धेरै ठुलो कार्यक्रम गर्दा लगभग आयोजक पक्षले खर्चको चान्चुन अहिलेसम्म कति जति तयारी गर्नु?
हामीले चाहिँ आम्दानी खर्च चाहिँ अनुमानित खर्च हाम्रो एक हप्ताको भोलिदेखि शुभारम्भ भएर हुने कार्यक्रमको अन्तिम 25 गतेसम्म लाग्ने विभिन्न शीर्षकका खर्चहरू हुन्छन्।
हजुर।
ती शीर्षकहरूमा लाग्ने अनुमानित खर्च हामीले 49 लाखको हाम्रो खर्चको टार्गेट छ अथवा अनुमानित खर्च छ भने आम्दानी 50 लाखको हामीले आम्दानीको चाँजोपाँजो गरेका छौँ, अनुमानित आम्दानी।
अनि जस्तै हुन्छ नि त्यहाँनिर अब लोक सांस्कृतिक यो पहिरनको पनि एउटा ठाउँ राख्ने तयार गर्नुभएको छ, परिकारहरू पनि राख्ने तयार गर्नुभएको छ, त्योभन्दा अरू केही पनि छैन।
हो, वेशभूषासँग जोडिन्छ। हो हो, हाम्रो स्पेसली चाहिँ मुख्य टार्गेट भनेको दोहोरी गीत प्रतियोगिता र दोहोरी सुन्ने दर्शकहरूलाई चाहिँ आनन्द दिने मुख्य कुरा हुनेछ। र त्यसबाहेक हामीले अर्को अलिकति चाहिँ र अरू फरक खालको रमाइलो होस् भन्नका लागि प्रदेश स्तरीय भलिबल प्रतियोगिता पनि त्यहाँ भोलिदेखि सुरु हुन्छ। त्यही दोहोरी सुन्ने दर्शकहरूका लागि टार्गेट गरेर यो हाम्रो क्षेत्र चाहिँ पछिल्लो समयमा भलिबल गेमप्रति अलि आकर्षक भएको हामीले महसुस गरेका छौँ। त्यो गेम पनि राख्नुपर्छ भन्ने साथीहरूको सल्लाह भयो। त्यस कारणले चाहिँ भलिबल गेम पनि हामीले भोलिदेखि प्रदेश स्तरीय पुरुष भलिबल प्रतियोगिता पनि भोलिदेखि हुँदैछ।
ए भनेपछि यो दोहोरी गीतको माहौल मात्र होइन, खेल प्रेमीहरूको लागि पनि एकदमै गजब।
खेलप्रेमीहरूका लागि पनि गजब छ। केही समय भलिबल सर्ट हानेको हेरेर जाने, केही समय दोहोरीकामा गाउने गीतका शब्दहरूको सर्ट सुन्नका लागि भोलिदेखि आनन्द हुन्छ।
भनेपछि हुटिङ जता पनि गर्न पाइयो, चाहे खेलतिर होस् चाहे दोहोरी गीततिर होस्।
एकदम गजबसित गजबसित गजबसित।
अनि यो कतिपय अवस्थामा मैले एउटा यो सानो जिज्ञासा राखिहाल्यो तपाईँलाई। यो कतिपय मान्छेहरू के हुन्छन्, अडियन्सको रूपमा बाहिरबाट दर्शक भनेर गइरहँदा मान्छे त नाचौँ नाचौँ लाग्छ, कतिपय मान्छे त यस्तो फुरेर नाचिदिन्छ कि त्यहाँ भनौँ न पुरै धुलै उडाइदिन्छ होइन।
हो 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 हो।
त्यो कतिपय अवस्थामा त्यस्तो प्रखर व्यक्तिहरूको लागि एक्स्ट्रा कुनै प्रोत्साहन पुरस्कार अथवा के
होइन, हामीले सल्लाह गरेका छौँ। हिजो साँझ पनि हाम्रो सल्लाह भएको छ। त्यहाँ नाच्ने साथीहरूको लागि, नाच्ने भन्दा पनि मान्छे त्यो हाम्रो कला संस्कृतिलाई जगेर्ना गर्ने हिसाबले नै नाचे हुन्छ, उत्सुकता भएर नाच्ने साथीहरूलाई चाहिँ हामीले केही न केही राख्ने भनेर सल्लाह गरेका छौँ।
भनेपछि यति बेला
तपाईँ सुन्नेका लागि पनि आनन्द आउनेछ, नाचौँ नाचौँ लाग्यो भने पनि तपाईँहरू नाच्न सक्नुहुन्छ। नाच्नेहरूका लागि पनि हामीले तपाईँहरूलाई प्रोत्साहन स्वरूप हाम्रो दोहोरीलाई माया गरे अनुरूपको तपाईँलाई पनि सम्झना गराउनेछौँ।
लगभग लगभग हामी कार्यक्रमको उत्तरार्धतिर आइपुगेका छौँ। यतिन्जेलसम्म धेरै कुराकानीहरू गरौँ, कुनै मैले भन्नै सोध्नै भुलेका कुनै छुटेका कुरा?
ठिक छ, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मैले। अब हामीले स्पेसली यो कार्यक्रममा चाहिँ भोलिकै टार्गेट गरेर विषयवस्तु गरेर कुराकानी गऱ्यौँ। भोलि 10 बजीदेखि र्याली सुरु हुनेछ। यहाँहरू सबैलाई त्यो र्यालीमा सहभागिता जनाउनका लागि पनि म आग्रह र अनुरोध गर्न चाहन्छु। हाम्रो भोलि उद्घाटन सत्र हुनेछ। उद्घाटन सत्रमा टिकट लाग्ने छैन। यहाँहरू यसै पनि त्यहाँ आउनका लागि पनि म आग्रह गर्न चाहन्छु। छुट्ने बेलामा यहाँहरूका लागि हाम्रो संस्थाको श्रद्धेय संस्थापक अध्यक्षले गाउनुभएको गीतको एक टुक्का गाएर यहाँहरूमा छुटिन चाहन्छु।
भन्नेवाला थिएँ, कलाकारलाई ल्याएपछि नगाइकन कसरी पठाउँ भनेर। ल जाओस् न त।
हे संजोगले हो हाम्रो भेट हुने, हाम्रो भेट हुने, ए भोलिदेखि मण्डप आउने हो भेट हुने, सालाला बग्यो गण्डकी, आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। हाँसाम्ला रुम्ला, हाँसाम्ला रुम्ला, भोलिदेखि हजुर मण्डपमा भेटौँला, सालाला बग्यो गण्डकी, आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। यति भन्न चाहन्छु। तपाईँलाई धन्यवाद दिन चाहन्छु, टेक्निसियन मित्रलाई धन्यवाद दिन चाहन्छु, रेडियो जागरण सपरिवारलाई धन्यवाद दिन चाहन्छु र सबैजनालाई भोलिदेखि एक हप्तासम्म सबैलाई चुले निम्तो दिन चाहन्छु। धन्यवाद।
हस् त, धन्यवाद। यतिन्जेलसम्मका कुराकानीहरूलाई एकमुष्ट धन्यवाद दिँदै अब भने कार्यक्रमबाट ओझेलिन्छौँ हामी पनि। नमस्ते।